हुनुहुन्छ हाम्रो पार्टी खरसाङ महकुमाका अध्यक्ष विवेक तामाङ हुनुहुन्छ यस समय मिरिकमा र उहाँको विशेष आउनुको भ्रमण जो अहिले 2024को जुन लोकसभा चुनाव छ त्यसलाई मध्यनजर राखेर उहाँ आउनुभएको छ र मिरिकमा भोलि मात्र चुनाव अभियानको क्रममा कङ्ग्रेसको क्यान्डिडेट एवं हाम्रो पार्टीले जसलाई सपोर्ट गर्नुभएको छ, एलायन्स गर्नुभएको छ, मुनिश तामाङ पनि भोलि आउनुहुँदैछ र यही क्रममा उहाँले प्रचार प्रसार अथवा भोलिको कार्यक्रममा उपस्थित दिनको निम्ति आउनुभएको छ र के भन्नुहुन्छ, यो 2024को चुनावलाई लिएर तपाईँको के छ स्ट्यान्ड?
हुन्छ, नमस्कार। जतिजनाले पनि यो मिडियालाई हेरेर बसिराख्नु भएको छ र विशेष भोलि हाम्रो मिरिकमा अघि हाम्रो पार्टीको तत्त्वावधानमा एउटा पथसभाको आयोजना हामीले गरेका छौँ। अनि इन्डिया अलायन्स को क्यान्डिडेट, कङ्ग्रेसको क्यान्डिडेट मुनिश तामाङज्यू पनि भोलि आउनुहुँदैछ। हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डज्यू पनि आउनुहुँदैछ र त्यही विषयमा यो क्षेत्रमा मिरिकका वरिपरि क्षेत्रहरूलाई लिएर भोलि हाम्रो पथसभा छ। दार्जिलिङमा छ बिहान, आफ्टरनुन हाम्रो मिरिकमा छ। त्यसै गरी अहिले कालिम्पोङ, सिलगढी, यो खरसाङ हरेक जग्गा भइराखेको छ। 2024 जुन चुनाव 26 तारिकको दिन तपाईँ अनि हाम्रो दार्जिलिङमा हुन गइराखेको छ। विशेष त्यही कुरालाई मध्यनजर राखेर हो। र चुनाव सम्बन्धी भन्नुपर्दा यसपालि हाम्रो पार्टी अर्थात् हामीले निर्णय लियौँ केन्द्र समितिद्वारा कङ्ग्रेसको क्यान्डिडेट अनि इन्डिया अलायन्सको क्यान्डिडेट भनौँ अघि इन्डिया गठबन्धनलाई हामीले सघाउने जुन निर्णय लिएका थियौँ त्यो निर्णय महत्त्वपूर्ण निर्णय थियो। अघि यो निर्णय धेरैको आलोचना भयो, धेरैले गलत निर्णय भन्ने कुराहरू पनि हामीले सामाजिक सञ्जालहरूमा देख्न पायौँ। तर वास्तविकमा हाम्रो पार्टीको निर्णय के हो यो बुझ्न, जनताले बुझ्न महत्त्वपूर्ण छ। यसै कारण यी दिनहरूमा हामी चारैतिर मानिसलाई बुझाउन खोजिराखेका छौँ कि हामीले 2024को लोकसभा चुनावमा कङ्ग्रेसको क्यान्डिडेट इन्डी गठबन्धनलाई किन सघाउँदैछौँ। यो एउटा महत्त्वपूर्ण कुरा अनि महत्त्वपूर्ण विषय। यसमा मैले अलिकति भन्नुपर्दा भारतीय जनता पार्टी जसले विगत 3 टर्म दार्जिलिङ लोकसभा चुनावलाई हेर्न पर्दा उनीहरूले 15 वर्ष यहाँबाट एमपी जितेर गए। फलस्वरूप भारतीय जनता पार्टीले कुनै पनि काम एक इन्चको पनि कुनै पनि काम दार्जिलिङ पहाडमा हामीले गरेका देखेनौँ। भारतीय जनता पार्टीले यति डरलाग्दो डरलाग्दो शब्दहरू प्रयोग गरेर गयो अघि, वान फाइन मर्निङ, कहिलेमा आएन वान फाइन मर्निङ अघि। त्यति मात्र नभएर गोर्खाका सपना मेरा सपना, त्यो सपना कहिले पनि पुरा भएन। 15 इयर्स, 15 वर्ष भनेको साधारण कुरा होइन। एउटा त्यस बेला जन्मेको नानी आज माध्यमिक दिने उमेर भइसक्यो। त्यो बेला सायद आर्मीमा जानेहरू अहिले रिटायर्ड हुने एजमा आइपुगिसक्यो अघि। तर भारतीय जनता पार्टीले गोर्खा जातिको निम्ति न त्यति बेला गरे, न अहिले उनीहरूले गरेको छ, न यसपालि जितेको खण्डमा पनि गर्छ। यसकारण भारतीय जनता पार्टी दार्जिलिङ पहाडको निम्ति, गोर्खा जातिको निम्ति एकदमै सही छैन। बीजेपीले ढाँटेको ढाँटेकै छ। यस कारणले गर्दाखेरि हामी यसपालि भारतीय जनता पार्टीको पक्षमा छैनौँ। टिएमसी बीजीपीएम एलायन्स जो एकपट्टि छ, 2017को स्थिति तपाईँले देखिहाल्नु भएको हो। हेर्नुहोस्, गोली ठोकेकै हो, ममताले गोली ठोकेकै हो, अघि गोर्खा जातिलाई मास्न खोजेकै हो, धेरैजनाको सिउँदो उजाडेकै हो। हाम्रो कसैको घर, कसैको छोरा, अघि कसैको श्रीमान सताउनु सताएको हो। अनि यो आधारमा हामी न टिएमसी बीजीपीएम न बीजेपी र यसको एउटा औचित्य अनि यसको यो बिचमा हामीले हेर्न पर्दा कङ्ग्रेस एउटा यस्तो दल जसले 1992मा गोर्खा भाषाको मान्यता दिने पनि कङ्ग्रेस थियो, 88मा डिजिएचसी दिने पनि कङ्ग्रेस थियो, 2011मा जिटिए दिने पनि कङ्ग्रेस थियो। त्यति मात्र नभएर प्रधानमन्त्री कङ्ग्रेसकै पिरियडमा राजीव गान्धीज्यू पहाड पनि आउनुभएको हो। उहाँ कङ्ग्रेस पार्टीले दार्जिलिङ क्षेत्रको निमित्त धेरै कुराहरू गरेको छ। यसकारण यो 2024मा हामी कङ्ग्रेसको पक्षमा छौँ, इन्डिया अलायन्सको पक्षमा छौँ अनि हामी आशावादी छौँ।
दार्जिलिङ सिट पनि हामी जित्छौँ अनि हामी आशावादी छौँ इन्डी गठबन्धन भारतमा पनि आउँछ र गोर्खाले न्याय पाउँछ।
र भारतीय जनता पार्टीले विशेष 15 वर्ष नै यहाँनिर जो एमपी दिनुभएको थियो, त्यो समयमा गोर्खाहरूको निम्ति केही गरेन भनेर तपाईँले विशेष यो कङ्ग्रेसलाई योपालि समर्थन गर्नुभएको छ होइन?
हजुर,
अब के छ तपाईँहरूलाई, के कस्तो किसिमको आश्वासन छ कि मतलब कङ्ग्रेसले नै गर्छै गर्छ भन्ने त्यस्तो के छ? किनभने बिजेपीले पनि त 15 वर्षमा गरेन नि त, अब त्यो कङ्ग्रेसले गर्छ भन्ने कसरी तपाईँहरू कन्फिडेन्टली भन्न सक्नुहुन्छ?
कङ्ग्रेसले गर्छ भन्ने कन्फिडेन्टली हेर्नुहोस् के हो भन्दाखेरि बिजेपीले त 15 वर्ष गरेन, जो तपाईँले पनि भन्नुभयो। अनि हामी कङ्ग्रेसले गर्छ किन भन्छौँ भन्दाखेरि, विगतको रेकर्डलाई हेर्नुहुन्छ भने कङ्ग्रेसले गरेको छ। मैले अघि भने भाषा मान्यता, नेपाली भाषा मान्यता कङ्ग्रेसको पालामा भएको हो। अघि डिजिएचसी कङ्ग्रेसको पालामा भएको हो, जिटिए पनि कङ्ग्रेसको पालामा भएको हो। बिजेपीको पालामा के भयो? बिजेपीको पालामा ढाँट्ने मात्र भयो, ढाँट छलको राजनीति मात्र भयो, झुट खाली भयो। अघि एसएस आलुवालिया आए, यहाँ जसवन्त सिंह आए, यहाँ राजु विष्ट आए, यहाँ फेरि राजु विष्ट आउँछ, के भयो? बिजेपीले मात्र ढाँटेको मात्र हामी देख्न पायौँ, तर उनीहरूले हाम्रो मुद्दालाई न एक इन्च अघि लगे। यहाँ त क्षेत्रीयता मास्ने काम भइरहेको छ बिजेपीको पक्षबाट। जेपी नड्डाको स्टेटमेन्ट सुनिहाल्नु भयो त, क्षेत्रीयतालाई लिएर उहाँले के स्टेटमेन्ट दिनुभयो? अहिले हाम्रो क्षेत्रीय लिडरहरू जति पनि यो बिजेपीमा गएको छ, जुन जुन पार्टीले पनि बिजेपीलाई सकाइराखेको छ, हिजो अस्तिसम्म त्यो दल त्यो पार्टीहरूले भनौँ भने नामै लिएर भन्नुपर्दा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष हिजो अस्ति मात्र के अरे राजु विष्टलाई नमक हराम भनिहिँदै थियो। आजको दिनमा उहाँ राजु विष्टलाई चौरस्ताबाट राजु विष्टको निम्ति प्रार्थना गरिहिँदैछ। अघि मलाई भन्दा ज्यादा आशीर्वाद राजु विष्टलाई दियोस्। किन भन्दाखेरि यहाँनिर हाम्रो क्षेत्रीय लिडरहरूले पनि आफ्नो मुद्दालाई चाहिँ मुद्रामा बेचेको छ, मुद्दालाई मुद्रामा बेचेको छ। अनि त्यो मुद्रा चाहिँ बिजेपीले हाम्रो क्षेत्रीयता किन्नको लागि बिजेपीले यहाँ प्रचुर मात्रामा मुद्रा खनाएको छ। अनि हाम्रो पार्टी न मुद्रामा बिक्री हुने पार्टी हो। हामी हाम्रो मुद्दा यथावत छ, हामी मुद्दामा बस्छौँ अनि हामी हाम्रो क्षेत्रीयता बचाउँछौँ र गोर्खा जातिको अस्तित्व बचाउँछौँ।
र तपाईँहरू क्षेत्रीय अस्तित्व बचाउने जुन उद्देश्य लिएर कङ्ग्रेसलाई योपालि सपोर्ट गरिराख्नुभएको छ, एलायन्समा हुनुहुन्छ, तर एउटा कुरा देखिरहेको छ नि, तपाईँहरूकै पार्टीभित्र जो हाम्रो पार्टीका जो काउन्सिलरहरू थियो, दार्जिलिङको काउन्सिलरहरू भयो, अनि यहाँ मिरिकतिर भयो, अनि अन्य ठाउँतिर पनि अहिले असन्तुष्ट भएर चाहिँ उहाँहरू अहिले रिजाइन दिने क्रम जारी छ, यो चाहिँ के कारण हो?
हेर्नुहोस्, रिजाइन त्यो आफ्नो उनीहरूको आफ्नो पर्सनल चोइस हो। पर्सनल चोइस के हो भन्दाखेरि उहाँहरूले के देख्यो भने भारतीय जनता पार्टीले केही गर्छ, भारतीय जनता पार्टीको पक्षमा अहिले जति पनि रिजाइन दिने काउन्सिलरदेखि लिएर अन्य अन्य जति पनि छ प्राय प्राय हामीले देख्यौँ भारतीय जनता पार्टीमा गएको। मैले अघि तपाईँलाई के भन्दै थिएँ भन्दाखेरि भारतीय जनता पार्टीको राजनीति अहिले उनीहरूले पहाडमा कुन प्रकारले गरिराखेको छ हेर्नुहोस्। एउटा त 5 केजी चामलको भरमा राजनीति गर्दैछ। गोर्खा जाति 5 केजी चामलमा बिक्ने जाति होइन। नम्बर सर्वप्रथम भारतीय जनता पार्टीका शीर्ष नेतृत्वदेखि लिएर क्षेत्रीय नेतृत्वहरूले यो बुझुन्, हाम्रो जाति गोर्खा जाति चाहिँ 5 केजी चामलमा बिक्ने जाति होइन। अनि अर्को कुरा मैले अघि भने, जतिजना पनि आजको दिनमा हाम्रो पार्टीको पक्षबाट अन्य पार्टीमा जाँदैछ उहाँहरूलाई शुभकामना, हाम्रो पार्टीलाई छोडेर जानुहुँदैछ उहाँहरूलाई शुभकामना। तर जानुको कारण के छ? जानुको कारण पनि मुद्रै हो नि त। मैले भने जानुको कारण पनि मुद्रा हो, किनभने बिजेपीले मुद्रा खनाइराखेको छ। अनि ती व्यक्तिहरू जाँदैछ जो व्यक्तिहरू चाहिँ जातिप्रति इमान्दार न पहिला थियो न अहिले छ। हेर्नुहोस्, उनीहरूलाई चाहिँ सम्बोधनमा भन्नुपर्दा घरबाट वन पसेको बिरालोलाई चाहिँ बनढाडे भन्छ। अनि घरमा बसिन्जेल त्यो बिरालोलाई दुध पनि दिन्छ, खानेकुरा सबै दिन्छ मालिकले, तर जङ्गल पसेर बनढाडे भइसकिसकेपछि फर्केर आउँदा त्यसले दुध पनि भेट्दैन, त्यसले खाना पनि भेट्दैन, त्यसले चिरुवा दाउरा चाहिँ भेट्छ। अब यो क्षेत्रीयतालाई नाश गरेर आफ्नो जातीय मुद्दाहरू मुद्रामा बिक्री गरेर जाने हाम्रो यो व्यक्तिहरू चाहिँ भोलिको दिनमा जातीय अस्तित्वका लागि फर्केर आउँछु भन्दा चाहिँ यिनीहरूलाई चाहिँ यही चिरुवा दाउराले हालेर खेद्नुपर्छ। अनि यो जुन बिजेपीले गरिराखेको छ क्षेत्रीयतालाई मास्ने काम, यो मास्ने कामलाई छिटोभन्दा छिटो बन्द पनि गर्नुपर्छ। अनि यसमा त म के पनि भन्न चाहन्छु भन्दाखेरि जुन एमाउन्ट, जुन पैसा यी दिनहरूमा पहाडमा खनाइराखेको छ, हरेक व्यक्तिलाई, हरेक व्यक्तिको निम्ति जुन पैसा खनाइराखेको छ, मुद्रा हालेर, मैले अघिदेखि भन्दैछु, मुद्रा हालेर हाम्रो मान्छेलाई किनेर मुद्दा बिक्री गराइराखेको छ। यो प्रथालाई बन्द गराउनुपर्छ। किन भन्दाखेरि जतिजना पनि गए, जाने व्यक्तिहरू आफ्नो स्वार्थको लागि गए होला, तर जातीय प्रेमीहरू पनि यस ठाउँमा छन्। अनि जातीय प्रेमीहरू चाहिँ न त मुद्राको लागि जान्छ, जातीय प्रेमीहरू चाहिँ न त्यो पैसाको लागि जान्छ। मुद्दामा यथावत रहन्छ अनि हाम्रो पार्टी हामी मुद्दामा यथावत छौँ। जानेहरूलाई शुभकामना छ।
र योपालि चुनावमा के जितप्रति कतिको आश्वस्त हुनुहुन्छ तपाईँहरू?
हेर्नुहोस्, जितप्रति मैले अघि नै भने, यहाँनिर मान्छेले अहिले चौरस्तामा हिजो अस्ति 2000 3000को भिड देखायो, तर यति तपाईँले बुझ्नुहोस्, जुन जुन पार्टीले 2000 3000को भिड देखायो, त्यो भिड देखाउनु 50 लाखभन्दा ज्यादा पैसा खर्च गर्यो। एउटा मिटिङको लागि 50-50 लाखभन्दा पैसा ज्यादा खर्च गर्यो। हेर्नुहोस्, 2000 मान्छे भेला पारेर 50 लाख पैसा खर्च गरेर मेजोरिटी हाम्रोमा छ भन्नु गलत कुरा हो। किन भन्दाखेरि दार्जिलिङ कन्स्टिट्युन्सीको 7वटा एमएलए कन्स्टिट्युन्सी पर्छ, मधेसको 4टा, पहाडको 3टा, जसलाई मिलाउँदा 17.5 लाखभन्दा ज्यादा भोटर्स छ। यसमा तपाईँको 80% 70% भोट कन्डक्ट हुँदा पनि 12देखि 13 लाख भोट कन्डक्ट हुन्छ। अनि 12देखि 13 लाख भोट कन्डक्ट हुनेमा 2000 मेजोरिटी केही पनि होइन। साइलेन्ट मेजोरिटी जो छ यसपालि बस्ने, किनभने भारतको अर्थव्यवस्थाले हेर्नुहोस्, गोर्खा जातिले त गोर्खाको अस्तित्वको कुरालाई हेरेको छ, हामी गोर्खाको स्वाभिमानको कुरालाई हेरेको छौँ। हामीले बीजेपीलाई भोट दिँदैनौँ किनभने गोर्खा जातिको निमित्त भारतीय जनता पार्टीले केही पनि गरेन। तर तराई खण्डकोहरूले किन दिँदैन भन्दाखेरि देशको अर्थव्यवस्थालाई हेर्नुहोस्, आज हाम्रो देश भ्रष्टाचारको त्यो लिस्टमा हेर्नुहुन्छ भने हामी माथिल्लो तहमा छौँ। हामी एकदमै भ्रष्ट देश, भारत एकदमै भ्रष्ट देश भनेर मानिन्छ। हरेक चिजको दाम बढिराखेको छ, पेट्रोलको दाम बढिराखेको छ, सिलिन्डरको दाम बढिराखेको छ, प्रत्येक चिजमा भारतीय जनता पार्टीले देशको अर्थव्यवस्थादेखि लिएर शिक्षा सबै कुरा तहस नहस बनाएर राखेको छ। त त्यो हिसाबले मधेस खण्डको भोट पाउँदैन, हाम्रो क्षेत्रको भोट, पहाड क्षेत्रको भोट पाउँदैन। कारण पहाडमा गोर्खावासीको निम्ति, हाम्रो जनजातिको निम्ति, हाम्रो भूभागको निम्ति केही पनि गरेको छैन। यसकारण जो साइलेन्ट मेजोरिटीहरू छ, 12 लाख मानिसहरू जो पनि छ, जो बसेको छ, उनीहरूले मलाई लाग्छ टिएमसीलाई त भोट हाल्ने होइन, बीजेपीलाई भोट हाल्ने होइन, यसर्थ कङ्ग्रेसलाई यसपालि उनीहरूले मौका दिनेछ। यो आधारमा हामी भन्न सक्छौँ हामी जितप्रति निश्चित छौँ।
र भोलिको कार्यक्रम दार्जिलिङमा पहिला भन्नुभयो फर्स्टमा, र मिरिकमा चाहिँ के कस्तो कार्यक्रम राख्नु भएको छ?
हजुर, भोलिको हाम्रो कार्यक्रम दार्जिलिङमा भोलि हाम्रो एउटा सानो ग्यादरिङ हुन्छ हेर्नुहोस्। त्यसपछि हामी एउटा सानो र्याली र सुमेरु मञ्चबाट हाम्रो बिहान 10 10:30देखि एउटा पदसभा हुन्छ, जहाँ दुई तिनजना हाम्रो नेताहरूले सम्बोधन गर्छ। तत्पश्चात हामी 2:30 भित्र मिरिक आइपुग्छौँ। मिरिकमा पनि हामी यो क्षेत्रलाई लिएर मात्रै जमघट गरेर एउटा सानो र्याली यस्तो गरेर पदसभामा हामी पुग्छौँ, जहाँनिर दुई तिनजनाले सम्बोधन गर्छ। यही क्रम हाम्रो पर्सि 16 तारिक खरसाङमा पनि छ। यसरी नै खरसाङ, कालिम्पोङ, दार्जिलिङ, मिरिक र अन्य अन्य ठाउँहरूमा चलिराखेको छ र यो क्षेत्र क्षेत्रलाई लिएर हामीले गरिराखेका छौँ। ठुलो जनसभा होइन, सानसानो पदसभा। र यसको एउटै औचित्य हो, मानिसले वास्तविक कुरा बुझ्नुपर्छ अनि 2024मा सठिक व्यक्तिलाई चुन्नुपर्छ, सठिक व्यक्ति को हो भन्ने बुझ्नुपर्छ। र हामी त यो पनि चाहन्छौँ कि जुन क्यान्डिडेट छ अघि बिजिपिएम टिएमसीको क्यान्डिडेट गोपाल लामा, यता बीजेपीको क्यान्डिडेट राजु विष्ट अनि हाम्रो क्यान्डिडेट डाक्टर मुनिश तामाङ, यी तिनजनालाई मिडियाले अघि पहाडको सम्पूर्ण मिडियाहरूलाई हामी रिक्वेस्ट गर्न चाहन्छौँ, सम्पूर्ण मिडियाहरूले रिक्वेस्ट गरेर तिनजनालाई एक जग्गामा ल्याएर डिबेट गराउनुहोस्, डिबेट गराउनुहोस्, तर्क गराउनुहोस्, हेर्नुहोस् कसको तर्क भारी हुन्छ, कसले गोर्खा जातिको निमित्त संसदमा गएर बोल्न सक्छ, के के बोल्न सक्छ, कुन कुरामा बोल्न सक्छ अनि कस्तो प्रकारले बोल्न सक्छ। मिडियाले यो कुरालाई पनि ध्यान दिउँ, म अनुरोध गर्न चाहन्छु यो कुरा चाहिँ मिडियालाई लिएर।
र प्रजातान्त्रिक मोर्चा एवं तृणमूल कङ्ग्रेस क्यान्डिडेट गोपाल लामाले डेभलपमेन्टको कुरा गरिहालेको छ, मुद्दा नै विशेष गरेर।
हजुर,
र अर्कोतिर बीजेपीको अझै पनि भनिरहेको छ कि उहाँहरूको विशेष गोर्खाल्यान्ड विशेष छुट्टा राज्यको कुरा छ, र तपाईँहरूको चाहिँ के छ? तपाईँहरूको डेभलपमेन्ट हो कि छुट्टै राज्य हो?
हेर्नुहोस्, डेभलपमेन्ट गोपाल लामाले जुन कुरा डेभलपमेन्टको कुरा गर्यो अघि, डेभलपमेन्ट सांसदले जुन डेभलपमेन्ट भन्दैछ, वास्तविकतामा डेभलपमेन्ट कसरी हुन्छ? फन्ड आइसकेपछि अटोमेटिक डेभलपमेन्ट हुन्छ, त्यो भनिरहनै पर्दैन। हेर्नुहोस्, डेभलपमेन्ट गर्नको लागि हामी यो गर्छौँ त्यो गर्छौँ भनिरहनै पर्दैन। फन्ड सेन्ट्रलले रिलिज गरिसकेपछि अटोमेटिक यो क्षेत्रमा डेभलपमेन्ट भएर गइहाल्छ, होइन? अब हाम्रो मुद्दा हामीले पहिल्यैदेखि, अस्तिदेखि बारम्बार हामीले यही भनिराखेका थियौँ कि हाम्रो क्षेत्रलाई रिजनल एसपिरेसन फुलफिल हुनुपर्छ। सिक्स सिड्युलको कुराहरू छ यहाँ, छैटौँ अनुसूचीको कुराहरू, हगि 244A को कुराहरू छ यहाँ, छुट्टै राज्यको कुराहरू छ यहाँ। यो एसपिरेसनको कुराहरू लिएर हामी जनता समक्ष जान्छौँ, जुन कुरालाई हाम्रो अध्यक्ष साथै हामीसँग जोडिने हरेक व्यक्तिले पनि लिएर गएको छ। बिजेपीले म्यानिफेस्टोमा लास्ट इयर पनि हालेको हो, अघि हामीले देख्न पनि पायौँ, 11 left of community, permanent political solution. Permanent political solution is just a emotional word, अघि यो केही पनि होइन। It's just a emotional word for the people of Gorkha. यसले केही पनि गर्दैन। तर हामीले हालेको कुरा, हामीले बोलेको कुरा चाहिँ सत्य कुराहरू हो अनि हामी गोर्खा जातिको निम्ति काम गर्छौँ।